अब यो चौथो घरबाट चाहिँ तपाईले आफ्नो जीवनमा माताको सुख पाउनुहुन्छ कि पाउनुहुन्न, धन सम्पत्तिको सुख पाउनुहुन्छ कि पाउनुहुन्न, सवारी साधनको सुख पाउनुहुन्छ कि पाउनुहुन्न, तपाईले चाहिँ आफ्नो जीवनमा दुःख धेरै पाउनुहुन्छ कि सुख धेरै पाउनुहुन्छ, त्यो चाहिँ यो चौथो घरबाट थाहा हुन्छ। अब यो चौथो घरमा शुभ ग्रह बस्यो भने सुख पाउनुहुन्छ, पापी ग्रह बस्यो भने चाहिँ थोरै समस्याहरू आउँछ। अब गुरु बृहस्पति भनेको चाहिँ शुभ ग्रह हो। अब यहाँ तपाईँको बृहस्पति बसेको भएर राम्रो हुन्छ, तपाईँलाई भूमिहरूको, सवारी साधनहरूको, धन सम्पत्तिको मालिक बनाउँछ। तर कति सवारी साधनको मालिक बनाउँछ, कति तपाईँलाई चाहिँ सम्पत्ति दिलाउँछ यहाँ बसेको बृहस्पतिले भन्ने कुरा चाहिँ फेरि त्यहाँ बसेको बृहस्पति कतिको बलवान भएर बसेको छ त्यो हेर्नै पर्ने हुन्छ। यहाँ बसेको बृहस्पति जति बलवान भएर बसेको छ तपाईँलाई त्यति नै सुख सम्पत्तिहरू दिलाउने अनि सवारी साधन दिलाउने क्षमता राख्दछ। अनि अब यहाँ यो माताको घर पनि हो नि त, अनि यहाँ बृहस्पति बसेको हुनाले चाहिँ तपाईँको मातासँगको सम्बन्ध राम्रो हुन्छ। अनि माता चाहिँ तपाईँको माता चाहिँ हल्का मोटो बनाउन सक्छ बृहस्पतिले, यहाँ बसेको बृहस्पतिले। अनि यदि तपाईँको चाहिँ चौथो घरमा बृहस्पति बसेको छ भने आफ्नो छातीलाई चाहिँ लुकाएर राख्नु क्या, यो चाहिँ लाल किताबमा एकदम विशेष भनिएको छ, छाती देखाउनु हुँदैन। जसको चौथो घरमा बृहस्पति छ उसले छाती देखाउनु हुँदैन। अर्थात् छोरा मान्छे हुनुहुन्छ भने पनि सर्टहरू लाउँदा त्यो माथिको पनि बटमहरू लगाउने हैन, सबै बटमहरू लगाउने, आफ्नो छाती चाहिँ छोप्ने क्या, सर्टको पनि पुरै बटम लगाएर माथिसम्म, जस्तै पहिला पहिला लाउनुहुन्थ्यो नि, दौरा लगाउनुहुन्थ्यो छोरा मान्छेले, अनि आइमाई मान्छेहरूले चौबन्दी चोलो लाउनुहुन्थ्यो नि, माथिसम्म पुरै ढाकेर लाउनुहुन्थ्यो नि। हो त्यस्तो जसको पनि चौथो घरमा चाहिँ बृहस्पति बसेको छ उसले चाहिँ आफ्नो छाती देखाउनु हुन्न। तपाईँले जति छाती देखाएर हिँड्नुहुन्छ त्यति नै धेरै तपाईँले यहाँ बसेको बृहस्पतिले चाहिँ राम्रो फल दिँदैन भनेर भनिएको छ। यदि तपाईँको चौथो घरमा बृहस्पति छ भने विशेष गरी छाती कपडा चाहिँ माथि माथि घाँटीसम्म आउने गरी कपडा लगाउनु पर्यो के, छाती पुरै सर्ट लगाउँदा नि माथिसम्म बटम एउटा पनि नखोलिकन लगाउने कपडा त्यस्तै गरी लगाउनु होला है।